नमस्कार। यो सुन्दर दृश्य तपाईहरु देखिरहनु भएको छ। यो कुनै विदेशको दृश्य होइन। यो ढुङ्गाको बगैँचा नेपालकै रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 4 पकरवास भन्ने ठाउँ, पहिले पकरवास गाउँ विकास समिति थियो यो, र यो ठाउँमा पर्छ। यो रक्तमाला स्कुलको नजिकै छ र यसको अलिकति उता गएपछि गाउँ छ, बस्ती छ। र यो ढुङ्गे बगैँचा यसरी मिलेर बसेको छ, वरिपरि जङ्गल छ, बिचमा यो ढुङ्गै ढुङ्गाको एउटा एकदमै पर्यटकलाई अथवा सबैलाई मन लोभ्याउने खालको बगैँचा छ र ढुङ्गे बगैँचा है, ढुङ्गै ढुङ्गाको बगैँचा एकदमै राम्रो सुन्दर दृश्य छ यहाँ। र यही ठाउँमा आफ्नो बाल्य अवस्था गुजार्नुभएका पब्लिक रिलेसनमा अब्बल आदरणीय केशव कँडेल दाई चाहिँ यो ढुङ्गाको बिचमा बसेर आफ्नो बाल्य अवस्थाको आफ्नो स्मृतिहरू सम्झिरहनु भएको छ, हेरिरहनु भएको छ। आफूले गोठालो खेतालो अथवा गलेको बेला सुस्काएको भनौँ न होइन, सुस्ताएको यी अवस्थाहरू सम्झिरहनु भएको छ। दाइ, यो ढुङ्गा देखिरहँदा तपाईँलाई आफ्नो बाल्य अवस्था र त्यति बेला यो ढुङ्गामा बसेर सानो अवस्थामा तपाईँ कुन गीत गाउनुहुन्थ्यो, यो अलिकति बताइदिनु न।
नमस्कार सर, धन्यवाद सर। म सानो छँदाखेरि हाम्रो गाई बस्तु बाख्रा चराउने ठाउँ चाहिँ हाम्रो यही थियो। अनि मसँग पढ्ने, मसँग सँगसँगै हुर्केको रामहरि कँडेल लगायत हाम्रो हरिबहादुर कार्की, ज्ञानबहादुर कार्की लगायत हाम्रो शिवाकोटी तल अलिक तलतिर घर छ शिवाकोटीको।
हजुर।
हामी आएर चाहिँ यो जङ्गलमा बाख्राहरू चराउँथ्यौँ, बस्तुहरू चराउँथ्यौँ अनि बागचाल खेल्थ्यौँ।
हजुर।
यही अगाडि ढुङ्गामा हामी बागचाल बनाउँथ्यौँ, बागचाल खेल्थ्यौँ।
यसमा ल, हजुर हजुर हजुर।
रमाइलो त्यो दिन सम्झिँदाखेरि सर अहिले साँच्चीकै मलाई एकदम त्यो के भन्छ दुःखको अनुभूति लागिरहेको छ। यो ठाउँमा आज टेक्न पाउँदा खुसीको अनुभूति पनि भइरहेछ। हामी यही त्यही ढुङ्गामा त्यो ढुङ्गामा बस्थ्यौँ, त्यो ढुङ्गामा बस्थ्यौँ, त्यो ढुङ्गामा बस्थ्यौँ। हामी लुकामारी खेल्थ्यौँ। लुकामारी खेल्दाखेरि एकचोटि घटना सर, हामीले बाघ पनि भेटाएका छौँ।
ए यहाँ हजुर।
यो हो कि सायद यो अलि अगाडि तल पनि छ, यस्तै मलाई कन्फ्युज भएँ।
हजुर।
यो तपाईँको ओडारमा हामीले बाघ पनि भेट्यौँ। बाघ भने चितुवा, सानो चितुवा, ठुलो बाघ भए त तपाईँको हामीलाई झम्टिन्थ्यो होला।
हजुर।
चितुवा, वन चितुवा पनि भेटाएका छौँ हामीले। बाख्रा, हाम्रो बाख्रा धेरै बाख्रा पनि हराएका थिए। यी तपाईँको ओडारमा लगेर बाघले स्यालले खाने गरेका थिए। अझ योभन्दा पनि सर, योभन्दा अलिकति हामी 20 मिटर, 20-30 मिटर माथि चाहिँ योभन्दा अझ ठुलो ओडार छ।
हजुर।
योभन्दा पनि ढुङ्गाको बगैँचा अझ ठुलो बगैँचा अलिकति माथि, हाम्रो जुन यो माथि अलिकति सिरान माथि रक्तमालाको मन्दिर छ, त्यो रक्तमाला मन्दिरको आसपासमा अलिकति अगाडि मुनि चाहिँ तपाईँको त्यहाँ चाहिँ योभन्दा पनि ठुलो त्यहाँको ढुङ्गाको ढुङ्गा बगैँचा छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ झन् डर मर्नु, दिउँसो पनि तपाईँको बाघ लुक्ने ठाउँ, चितुवा लुक्ने ठाउँ थियो। अब हामी त्यहाँ चाहिँ हाम्रा बुबा मम्मीहरूले पनि त्यो ठाउँमा चाहिँ सुरक्षित रहनु, त्यो ठाउँमा त्यो ओडारतिर नजानु भनेर हामीलाई सानोमा सम्झाउनुहुन्थ्यो। अहिले खुसी लागेको छ र धेरै पछि हजुर यो ठाउँमा यो ढुङ्गामा टेक्न पाइएछ लगभग 30 वर्षपछि।
ओहो।
यो ढुङ्गा बगैँचामा बाटोमा ओहोरदोहोर चाहिँ हुन्थ्यो, यो बगैँचा, यो ढुङ्गाको बगैँचामा चाहिँ अहिले 30 वर्षपछि टेक्न पाइएछ सर।
हजुर।
खुसी लागेको छ मलाई। पहिलाको सम्झनाहरू, पहिलाका यादहरू धेरै आएका छन्। मैले यो भनिरहँदा मैले हरिबहादुर कार्कीलाई, ज्ञानबहादुर कार्की, ईश्वरबहादुर खत्री, हाम्रो माइला दाई, अनि हाम्रो उद्धव कँडेल, ध्रुव कँडेल, अनि मेरो भाइ थरी कँडेल, रामहरि कँडेल, यिनीहरू चाहिँ हामीहरू चाहिँ तपाईँको यही ठाउँमा हुर्क्यौँ, यही ठाउँमा पढ्यौँ, यही ठाउँमा खेल्यौँ। हामीले विद्यालय अलिक टाढा हुन्थ्यो सर, अब त्यो बेलामा दुःखको समय पनि थियो, 1 घन्टा लाग्थ्यो, स्कुल 4 बजे छुटेर आउँथ्यो। अलिक लामो दिनमा स्कुलबाट आएर पनि हामी बाख्रा बस्तु फुकाएर पनि ल्याउने ठाउँ यहीँ थियो नजिक। मेरो घर अलिकति योभन्दा अलिकति उसमा मेरो दाहिने साइडको लगभग 400-500 मिटर, 400 मिटर अगाडि छ हाम्रो चरन, गाईबस्तु चरन गर्ने ठाउँ यही हो सर।
हो।
आज धेरै खुसी भएको छ सर, आफ्नो ठाउँमा, आफ्नो जन्मेको ठाउँमा पाइलो टेक्न पाउँदा धेरै खुसी लागेको छ सर।
जस्तो छ नि, सानो बेलामा तपाईँहरू यो ढुङ्गामा आएपछि बाक्चाल मात्रै खेल्नुहुन्न थियो, लुकामारी पनि खेल्नुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो होइन?
हजुर हजुर।
त्यति बेला बच्चाकालमा कुन गीत गाउनुहुन्थ्यो याद छ?
मलाई याद छ सर, हामी यो ठाउँमा चाहिँ हाम्रो त्यति गाउँ उठ्थेनौँ।
हजुर।
योभन्दा अगाडि जुन मैले माथिको कुरो गरेँ, यस्तै यस्तै ढुङ्गाको बगैँचा छ, त्यहाँ माथिल्लो टोलबाट पनि गाई बस्तुहरू झार्नुहुन्थ्यो।
हो। हजुर।
अनि त्यहाँका अब सँगै सँगैका दौतरी साथीहरू, कोही दिदी पनि हुनुहुन्थ्यो होला, कोही बहिनी हुनुहुन्थ्यो होला, कोही दाई माथिल्लो टोलबाट आउनुहुन्थ्यो।
हजुर।
हामी त्यतिखेर तपाईँको बम्बार, आदरणीय बम्बार दाईको गीत पानको पात भन्ने गीत,
ए एक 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 टुक्का गाउँ न अहिले पनि यो ताजा गरौँ स्मृतिलाई।
हाँस पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मै च्याङ्ग्री सलल।
हे ढुङ्गे।
हे आफ्नो गाउँलाई यही ठाउँमा पाएको छु, यही ठाउँमा पाएको छु, म त आज धेरै खुस भएको छु। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मै च्याङ्ग्री सलल। अनि मैले अर्को कुरो छुट्टै नहुने विष्णु कँडेल, उहाँ चाहिँ दोरुम्बामा टिचर हुनुहुन्थ्यो, मेरो कान्छो बुवा।
हजुर।
अनि उहाँ पनि हामीलाई साथ दिनुहुन्थ्यो। गाई बस्तु पछि सरुवा भएर यतै यहाँ रक्तमालामा पनि पढाउनु भयो विद्यालयमा, यहाँ अहिले भर्खर तपाईँ हामी घुम आयौँ, त्यहाँ पनि उहाँले पढाउनु टिचिङ गर्नुभयो।
हजुर।
अनि उहाँले पनि हामीलाई एउटा साथी, मेरो काका अङ्कल भए पनि साथीको व्यवहार गर्नुहुन्थ्यो। मलाई चाहिँ अत्यन्त खुसी लाग्छ उहाँ चाहिँ, उहाँसँग पनि आभारी हुन्थ्यो। हामीलाई भिरपाखामा चढाउनेदेखि लिएर यो तपाईँ सही मार्ग निर्देश दिने मेरो आदरणीय कान्छो बुवा विष्णु कँडेल उहाँ पनि हुनुहुन्छ।
हजुर।
उहाँले पनि हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, यो यही ठाउँमा धेरै कुरा सिकाउनु भएको छ। हामी अत्यन्तै अनुशासित, सानामा पनि अहिले पनि अनुशासित छौँ सर।
हजुर।
साना पनि हामी धेरै अनुशासित, हामी उत्ताउला थिएनौँ, अनुशासित भएर काम गर्थ्यौँ। र मेरो बुवा जजमानी गर्नुहुन्थ्यो। म पहिल्यैदेखि अलिक गायन क्षेत्र रुचाउने सर, जात्रामा नि लाग्थ्यो, यहाँ तल अगाडि जात्रामा पनि लाग्छ।
हजुर।
म त्यो गीत गाउन पनि, जात्राको गीत अब हजुरलाई थाहा छँदैछ, गाउन जाने।
ओ।
बुवाले चाहिँ त्यस्तो गीतलाई अलिकति नकारात्मक दृष्टिकोणले हेर्नुहुन्थ्यो, पछि बुझ्दै जानुभयो, खुसी मान्नुभयो।
हजुर।
त्यो बेलामा चाहिँ बाहुनको छोरोले यस्तो गीत गाउनु हुँदैन पनि भनेर हजुर भजन कीर्तनतिर मलाई भजन पनि उहाँ बुवाले सिकाउनु भएको छ।
भजन कीर्तन मात्रै गाइदियोस्।
मलाई भजन नाच्न आउँछ, भजन गाउन आउँछ, खैँजडी भजनमा म एकदम अब्बल राख्छु। तर यो बुवा खैँजडी भजनको गुरु मुख्य है के भन्छन् त्यो बेलाको चाहिँ अहिले नायक खैँजडी गुरु हुनुहुन्थ्यो।
ओ गुरु, खैँजडी गुरु।
हामी त्यो भजन टोली पनि थियो, हामी त्यो टोलीमा त्यसमा मेरो भाइ थरी कँडेल अनि हरिबहादुर कार्की, म अनि मेरो माइलो बुबा, हामी चाहिँ नाच्ने दुई तिन जोडी नाच्ने थियौँ।
हजुर। हजुर।
बुबा गुरुमुखी हुनुहुन्थ्यो, हाम्रो टोली थियो। त्यो टोलीले पनि हामी यो बेलुका नारायण सत्यनारायण पूजा दिउँसो लगाइन्थ्यो, हामीलाई भजन भन्न बेलुका बोलाइन्थ्यो। हामी रातभरि भजन गाएर अनि भटोली खोलामा चाहिँ फुलडोरी तार्न लगिन्थ्यो भजन गाउँदै।
हजुर। हजुर।
त्यस्तो पहिलाका ती अतीत कुरा सम्झँदाखेरि धेरै खुसी लाग्छ सर, र दुःख पनि लाग्छ, किनकि ती पहिलाका संस्कारहरू हामीले भुल्दै गएका छौँ। अहिले भजन कीर्तन भन्ने कुरो कस्तो भयो, खैँजडी भजन भन्ने कुरो मान्छेलाई थाहा पनि हुन छाडिसक्यो। अहिले तपाईँको मिडिया मार्फत पनि अहिले भजनलाई अलि प्राथमिकता दिन लाग्नु भएको छ, अत्यन्त खुसी भएको छ।
हजुर।
म अस्ति पनि हजुर कहाँ भेट हुँदाखेरि मैले त्यो खैँजडी भजनदेखि धेरै खुसी भएँ सर। मेरो बाल्यकालका ती कुराहरू, मेरो बुबाले सिकाएका कुराहरू, मेरो अङ्कल काकाहरूले सिकाएका कुराहरू चाहिँ त्यहाँ देख्न पाएँ, खुसी लाग्यो मलाई। अब त्यस्ता कुराहरूलाई चाहिँ हामीले अझ जगेर्ना गर्दै जानुपर्छ सर। तपाईँलाई पनि धन्यवाद र तपाईँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु, किनकि खैँजडी भजन तपाईँको मिडियामा ल्याएर खैँजडी भजन गाउन लगाउनु भएको छ, तपाईँसँग पनि आभारी छु सर।
जस्तो छ नि केशव दाइ, यहाँ आएपछि मलाई पनि एक टुक्का गीत गाउन मन लाग्यो।
हजुर, हस् ल गाउनु सर।
ए केशव दाइले बोल्नु भो गुनेर, बोल्नु भो गुनेर, बच्चा काल बागचाल खेलेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मैच्याङ्री सलला।
म त गाउन जान्दिनँ, हजुरहरूको सङ्गतले। जस यो ढुङ्गे बगैँचा यसलाई संरक्षण गर्न आवश्यक छ, किनभने यो एउटा वरिपरि कतै छैन यस्तो बगैँचा, अलिकति माथि भन्नुभयो।
अनि हजुरलाई सानो कुरो जानकारी पनि मैले गराइहालेँ।
हजुर।
यो जुन यो मन्थली जोड्ने बाटो, यो हाम्रो रोड छ, यो बाटो हामीले नि हाम्रै पहलमा यो खनिएको बाटोहरू हुन्।
हजुर। हजुर। हजुर।
अनि छोटो पर्छ भनेर यहाँको ठेकेदारले छोटो पर्छ भनेर यो सिधै हजुरले देखिरहनु भएको छ त्यो अगाडि, त्यो सिधै यो ढुङ्गे यसलाई खारेर चाहिँ ढुङ्गा पन्छाएर चाहिँ यो सिधै लाने कुरो किन खर्चमा कमी आउँछ भनेर भन्नुभएको थियो।
देखाएको छु। हजुर, हो। हजुर।
त्यो चाहिँ हामीले रोकेको सर, यो ढुङ्गालाई मास्नु हुँदैन भनेर।
हो।
अनि हामीले त्यसलाई अलिकति अगाडि लगेर माथिबाट बाटो हजुरले देखिहाल्नुभयो, माथिबाट बाटो पनि लगेका छौँ।
ओ होइन, यसलाई हामीले जोगाउन आवश्यक छ, किनभने यो ढुङ्गाको बगैँचा एकदम पर्यटकीय दृष्टिबाट पनि मान्छे आएर सुस्ताएर बस्न सक्ने यति मजा मजाका ढुङ्गाहरूको तपाईँहरूले पनि देखिरहनु भएको छ। अझ देख्दाखेरि हामी जनकपुरका विभिन्न ठाउँहरू जाँदा कति बेला जनकपुर जाऊँ भनेर भन्नुभएको थियो भनेपछि यो हामीले प्रसारण गरेपछि कति बेला पकरवास आऊँ, कति बेला केशव दाईले बागचाल खेलेको ढुङ्गामा बसौँ सुस्ताऊँ भन्ने तपाईँहरू सबैलाई मन लाग्छ। धेरै धन्यवाद छ। यो यस्तो राम्रो सुन्दर ढुङ्गे बगैँचाको यो दृश्यावलोकन गर्ने जुन आँखालाई एउटा किसिमको छ नि शीतलता प्रदान गर्ने काम हजुरले गर्नुभएको छ। हजुरप्रति एकदमै कृतज्ञता व्यक्त गर्छु केशव दाई।
धन्यवाद सर, हजुरलाई पनि विशेष धन्यवाद। काठमाडौँदेखि आएर हाम्रो रामेछाप खाँडादेवी वार्ड नम्बर 4 पकरवासमा आएर जुन हाम्रो यहाँको वातावरण, यहाँका कुराहरू चाहिँ यहाँको च्यानल मार्फत छर्लङ्ग पारिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद छ दाजु। हस्, छुटौँ।